प्रधानमन्त्री बालेन्द्र शाहले सत्ता सम्हालेको 13औं दिन विदेशी राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग संयुक्त भेट गरेका छन्। यसबाट यसअघि हुने छुट्टा छुट्टै भेटघाटको क्रमभङ्गता भएको सरकारको दावी छ। हिजो परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले बालेन्द्र सरकारका मन्त्रीहरूलाई कूटनीतिक आचार संहिताको पालना सम्बन्धी ब्रिफिङ क्लास दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित कार्यक्रममा सबै मन्त्रीहरूको सहभागिता थियो। उनीहरूलाई काठमाडौँ स्थित राजदूत, कूटनीतिक नियोगका पदाधिकारी तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिसँग भेटघाट गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयलाई पूर्व जानकारी गराउनु पर्ने व्यवस्था सुनाइयो। त्यसैगरी विदेशी पक्षसँगको भेटघाटमा तह मिलाएर सहभागिता जनाउन, निमन्त्रणाको उद्देश्य र प्रकृति बुझ्न तथा कार्यक्रममा सहभागी अन्य व्यक्तिहरूको स्तर समेत मूल्याङ्कन गर्न आग्रह गरिएको छ। विगतमा कूटनीतिक आचार संहिताको पूर्ण पालना नभएको भन्दै आलोचना हुँदै आएको थियो। यसपटक मन्त्रीहरूलाई स्पष्ट निर्देशन दिएको भने पनि कानुन मन्त्री र गृहमन्त्रीसँग स्विजरल्यान्डकी राजदूतले छुट्टै भेटेकी हुन्। राजदूत डानियल मेउलीले कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री सोभिता गौतम र गृहमन्त्री सुदन गुरुङसँग भेट गर्दै दुई मुलुकबीच कायम रहेको कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवका कार्यक्रम सम्बन्धमा केन्द्रित रहेको बताइएको छ। जबकि उनै राजदूतले अस्ति परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटेकी थिइन्।